There. Subscribe to my channel. And also press this bell icon.
धेरै विश्वासीहरूको जीवनमा लागेको प्रश्नहरूमध्येमा सायद मैले चारवटा पाँचवटा बुँदाहरू लिएर आएको छु। यो बुँदाले चाहिँ तपाईँहरूको जीवनमा, तपाईँको जीवनभित्र लगेको यो प्रश्नहरूलाई चाहिँ सायद यो वचनले तपाईँहरूलाई धेरै सहायता गर्नुभएको होस्। अनि पवित्र आत्मा परमेश्वरले आजको यो वचनलाई दिँदै गर्दाखेरि चाहिँ तपाईँ पवित्र आत्माले तपाईँहरूलाई यो वचन बुझ्नको लागि पनि त्यति नै सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी आजको वचनलाई हेर्नेछौँ। आजको वचनको शीर्षक लिएर आएको छु मैले, तिमीहरु माग्छौ तर पाउँदैनौ। तिमीहरु माग्छौ तर पाउँदैनौ। विश्वासी जीवनमा माग्ने व्यक्तिहरू पनि धेरै छ। यदि कसैले पनि मैले मागेको छैन भनेर यदि कसैले भन्छ भने त्यो व्यक्तिले झुटो बोल्दैछ है। किनभने हामी हरेकले प्रभुलाई विश्वास गरे बाबत चाहिँ हामीले मागेका छौँ। लिने भन्दा पनि धेरै चाहिँ हामी माग्ने गर्छौँ, किनभने हाम्रो परमेश्वर के हुनुहुन्छ? हाम्रो आवश्यकतालाई बुझ्नुहुने प्रभु हुनुहुन्छ। सो त्यो भएको कारणले गर्दा आजको वचनबाट तपाईँहरू स्पष्ट भएको होस्। तपाईँले माग्नु भएको कति कुराहरू छ तर आजसम्म पनि तपाईँहरूले पाउनु भएको छैन भने आजको वचनले तपाईँहरूलाई किन नपाएको रहेछ त? किन तपाईँले माग्दा माग्दा आजको दिनसम्म पनि पाउनु भएको छैन? उमेर ढल्किन लागिसक्यो हौ, म त बुढो हुन लागिसक्यो हौ भन्ने तपाईँलाई कतिचोटि लागिसक्यो होला। म त सेवकाई गरेको यत्रो वर्ष भइसक्यो, खै प्रभु भइ नै रहेको छैन, वाइ? सायद तपाईँहरू यो प्रश्नले तपाईँको जीवनलाई चिन्तित बनाएको होला। धेरैचोटि तपाईँलाई विश्वासमा कमजोर बनाउन लागिरहेको होला। सायद यो प्रश्नले तपाईँलाई किन होला हौ प्रभुले मलाई नदिएको। जे आज तपाईँ त्यो सिचुएसनमा भएर जाँदै हुनुहुन्छ भने यो वचन आज तपाईँको लागि हो। मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु तपाईँको बिच छोराछोरीको बिचमा कुन वचन दिने? अनि प्रभुले मलाई यो वचन दिइरहनु भएको थियो। म हरेक दिन परमेश्वरको वचनलाई लिएर जानु भएको कारणले गर्दाखेरि एभ्री डे अब वचनलाई प्रिपेयर गर्नुपर्ने हुन्छ। हरेक दिन प्रभुसँग अगुवाई माग्नुपर्ने हुन्छ, अनि प्रभुलाई भनिरहनु पर्ने हुन्छ, प्रभु के चाहिँ दिनुपर्ने, कुन चाहिँ मलाई दिनुहोस्। अनि प्रभुले मलाई यो दिनुभयो। आज धेरैजना हुनुहुन्छ होला तपाईँहरूले कति मागेको कुराहरूलाई कतिजनाले पाउनु भएको छैन होला। म तपाईँहरूलाई मैले पाँचवटा बुँदाहरू लिएर आएको छु। अनि तपाईँहरूलाई मैले चारवटा बुँदालाई चाहिँ मुख्य भागमा तपाईँहरूको बिचमा राख्नेछु। अनि पाँचवटा बुँदालाई चाहिँ म तपाईँहरूलाई उत्साहको विषयमा त्यो पाँचवटा बुँदालाई चाहिँ मैले ओगटेको छु। मैले पहिलो बुँदामा लिएर आएको छु, हामीले माग्छौँ किन पाउँदैनौँ भन्दाखेरि चाहिँ, किन हामीले आजसम्म मागेको कुराहरू नपाएको भन्दाखेरि चाहिँ हामीले आवाजलाई नचिनेको, परमेश्वरको आवाजलाई नचिनेको कारणले गर्दा पनि हामीलाई कतिचोटि थाहा नभएको है। प्रकाश 3:20 पदले भन्छ, साह्रो मिठो लाग्छ मलाई यो वचन। प्रकाश 3:20 भन्छ, हामीलाई यादै छ यो वचन, कतिचोटि हामीलाई नहेरिकन भनिदिनु भन्यो भने भनिन्छ। प्रकाश 3:20 यसो लेखेको छ, हेर ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसभित्र पस्नेछु, त्यसले मसित भोजन खानेछ र त्यसले मसित खानेछु। अनि यहाँनिर चाहिँ तपाईँ र मैले विशेष बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ ढोकाको विषय कुरा गरेको छ। कुन चाहिँ ढोका कुराको विषय गरेको? तपाईँ र म बस्दै गरेको घरको ढोकाको विषयमा भनेको होइन, तपाईँ र मेरो आत्मा हृदयको ढोकाको विषयमा बाइबलले भन्नु खोजेको। परमेश्वर चाहिँ हरेक दिन तपाईँ र मेरो जीवनमा चाहिँ आएर ढकढकाइरहनु भएको हुन्छ। कहिले पास्टर बुवाको वचनबाट आएर ढकढकाइरहेको हुन्छ, कहिले हामी विभिन्न प्रभुको दास तपाईँको जीवनमा आएर हामी ढकढकाइरहेको हुन्छ। हामी धेरैचोटि परमेश्वर आएको कुरा नै हामीलाई थाहा हुँदैन, प्रभु हामीसँग बोल्नुहुन्छ भन्ने कुरा नै हामीलाई थाहा हुँदैन। यत्रो आवाजहरूमा भैँसीको पनि आवाज आइरहेछ है, बाख्राको पनि आवाज आइरहेको छ, बच्चाको पनि आवाज आइरहेछ, बुढीको पनि आइरहेको छ, छोराछोरीको पनि आइरहेछ। कुन आवाज मात्रै सुन्ने के तपाईँ? अनि तपाईँ ती आवाज सुन्दा सुन्दा, ती आवाजलाई तपाईँले सुन्दा सुन्दा तपाईँ अझैसम्म नि कन्फ्युजमै हुनुहुन्छ कि कुन चाहिँ आवाजबाट चाहिँ प्रभु मसँग बोल्नु भइरहेको छ भन्ने कुरा। तपाईँले माग्दै हुनुहुन्छ, तर पनि तपाईँले यदि प्रभुको आवाजलाई चिन्नु भएको छैन भने मण्डली परिवार, तपाईँ अझै पनि के हुनुहुन्छ, माग्ने कुरामा म्याच्योर्ड हुनुहुन्न। धेरैचोटि हामी प्रभुको आवाजलाई चाहिँ चिन्दैनौँ।
प्रभु बोलिरहनु भएको हुन्छ, तर हामी त्यो बोलेको आवाजले के भन्छ, आ भाइले त बोलेको हो नि, आ यो पास्टर बाउले त बोलेको हो नि, आ यो एल्डर दाइले त बोलेको हो नि, यो दिदीले त बोलेको हो नि, यो दिजूले त बोलेको हो नि भन्ने मात्र हामीलाई लाग्छ। तर होइन, आज प्रभुको वचनले भन्छ तपाईँहरूले माग्नु भएको छ तर पाउनु भएको छैन भने पहिलो कुरा मैले तपाईँहरूलाई भनेको छु, तपाईँले आजसम्म पनि परमेश्वरको लागि चाहिँ आफ्नो हृदयको ढोकाहरू खोल्नु भएको छैन। यदि तपाईँले हृदयको ढोकाहरू खोल्नु भएको भए सायद प्रभु हरेक दिन तपाईँसँग बोलेको कुरा चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। प्रभु त हरेक दिन तपाईँसँग बोल्न चाहनुहुन्छ। कुन चाहिँ बुवा चाहिँ आफ्नो छोरीछोरीसँग नबोलिकन बस्न सक्छ? मलाई भन्नुहोस्, कतिजना यहाँनिर विवाहित हुनुहुन्छ होला? म विवाहित त छैन, म जवान हो, अहिले 26 वर्ष पुगेको भर्खरै, यो चैत 28 गते। म त जवान छु, विवाहित छैन। तपाईँहरू कतिजना विवाहित हुनुहुन्छ होला? एनिवे, प्रभुले विवादलाई पनि अविवादलाई पनि प्रभुले आशिष दिनुभएको हो। धेरैचोटि हामी त्यो कुराहरूमा चाहिँ कन्फ्युज भइरहेको हुन्छ कि जुन कुरा चाहिँ प्रभु हामीसँग बोल्नुहुन्छ भन्ने कुरालाई। एउटा आमा चाहिँ छोराछोरीको आवाज बिना चाहिँ दिनभरि छोराछोरीको आवाजलाई सुन्नु पाएन भने एउटा आमा तडपिरहेको हुन्छ। एउटा बाउ छोराछोरीको आवाजलाई सुन्न नपाउँदा तडपिरहेको हुन्छ। परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। तर संसारको आमा बुवाको प्रेम भन्दा पनि परमेश्वरको प्रेम चाहिँ अगापे प्रेम भनेर बाइबलले भन्छ। उहाँले त तपाईँलाई झन् तपाईँ र मलाई त झन् कति व्रत गरेर प्रेम गर्नुहुन्छ, कति व्रत गरेर तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। हरेक दिन उहाँ चाहिँ तपाईँसँग एभ्री डे परमेश्वर चाहिँ तपाईँसँग बोल्न चाहनुहुन्छ।
वेल्डिङ जाँदा।
यदि तपाईँले आफ्नो हृदयको ढोकाहरूलाई खोल्नु भएको छ, प्रभु अब चाहिँ म तपाईँको आवाजलाई सुन्दैछु भने जब तपाईँ एक्सेप्ट गर्नुहुन्छ नि त्यो कुरालाई, त्यसपछि यहाँ भनेको छ वचनले, ढोका खोलेपछि के भनेको छु, म त्यो भित्र पस्नेछु। जब परमेश्वर तपाईँभित्र आउनुहुनेछ नि, त्यसपछि तपाईँको हृदयमा तपाईँले जति पनि मत्ती 6:8 पद अनुसार तपाईँले सोचेको कुराहरूलाई तपाईँले त्यहाँनिर उत्तर पाउन थाल्नुहुन्छ। बाउसँग भेट भएपछि तपाईँले के पाउनुहुन्छ? सबै तपाईँले तपाईँको समस्याको समाधान पाउनुहुन्छ। अझ धेरै विश्वासीहरूको प्रार्थनाको उत्तर किन आइरहेको छैन? प्रभुले त भनिरहनु भएको छ, बाबु यो गर, छोरी यो गर। तर हामीलाई के हो के हो, के भनेको के भनेको, लाटोले बोले जस्तो भइरहेछ। यत्रो वर्ष प्रभुलाई विश्वास गरिसक्यो, तैपनि हामी प्रभुको आवाजलाई ठम्याउनै सकेको छैन। आ होइन होला हौ, कहाँ हुन्छ र हौ भन्नेमै हामी अझै पनि आफ्नो जिन्दगीलाई व्यतीत गरिरहेका छौँ। जबसम्म तपाईँले आफ्नो हृदयको ढोकाहरू खोलेर प्रभुको आवाजलाई जब तपाईँले सुन्नुहुन्न, तबसम्म तपाईँले मागेको कुरा तपाईँले पाएको भन्ने कुरालाई तपाईँले कहिले पनि थाहा गर्न सक्नुहुन्न। यहाँ भन्छ, म ढोकामा उभिएर ढकढक्याउँछु। सबैको हृदयमा जतिजनाले उहाँलाई विश्वास गर्नुभएको छ, हरेक व्यक्तिको हृदयमा परमेश्वर आएर ढकढकाइरहनु भएको हुन्छ। यो चाहिँ एक दिनको कुरा होइन मण्डली, हप्तामा एकचोटि चर्च जाँदा मात्र होइन, एभ्री डेको कुरा गरिरहेको छु है मैले, एभ्री डे, एभ्री डे सधैँ आएर प्रभु तपाईँको ढोकामा आएर ढकढकाइ, तपाईँको हृदयमा आएर प्रभु ढकढकाइरहनुहुन्छ। खोल बाबु खोल, म तँसँग सङ्गति गर्छु, खोल भनिरहेको हुन्छ। तर हामी कतिचोटि के हुन्छ, होइन होला हौ, तपाईँ त होइन होला, नआउनु, म बिजी छु, म यहाँ थाङ्ने कुराहरू गरिरहेको छु, बिजी छु एकछिन हौ, कसैले मेरो स्वर सुनेर ढोका खोलिदिए भने म त्यसभित्र बस्नेछु। हेर्नुहोस् है, जसले चिन्छ त्यसले मात्रै ढोका के गर्नु पाउँछ, खोल्छ। अब त्यो आवाज चाहिँ तपाईँले चिन्नु सक्नु भएको छ, ठम्याउनु भएको छ भने चाहिँ तपाईँले एक नम्बरलाई चाहिँ क्रस गर्नु भएको छ है, ल है, ठिक गर्नु भएको छ। तपाईँभित्र चाहिँ परमेश्वरले राज्य गर्दै हुनुहुन्छ अनि काम पनि गर्दै हुनुहुन्छ। ढोका खोलिदियो भने म त्यसभित्र पस्नेछु, त्यसले मसँग भोजन खानेछ र म त्योसित खानेछु। वाउ, कस्तो मोमेन्ट होला जब तपाईँले परमेश्वरको उपस्थितिमा तपाईँ आफै जानुहुँदाखेरि। जब मोशा होरेब पर्वतमा गएर ती इजरायलीहरूको निम्ति ती 10 आज्ञाहरू लिएर आए, कहाँबाट लिएर आए उसले? त्यहीँबाट, जहाँ उसले परमेश्वरको उपस्थितिलाई थाहा गर्न सकेको थिए, थाहा पाउन सकेको थिए, ऊ परमेश्वरको प्रेजेन्टमा थिए। आज हामी धेरै विश्वासीहरू प्रभुलाई विश्वास त गरेका छौँ, तर हाम्रो जीवनमा के छैन? परमेश्वरसँगको प्रेजेन्टमा कहिले पनि छैनौँ। हामी मात्रै सङ्गतिमा सीमित छौँ, तर व्यक्तिगत जीवनमा चाहिँ हामी के छौँ? बिजी छौँ। के तपाईँले व्यक्तिगत जीवन कहिले परमेश्वरसँग बिताउनु भएको छ? तपाईँले पर्सनल टाइम पनि प्रभुलाई दिनुहोस्। प्रभु तपाईँसँग पर्सनलमा बोल्न चाहनुहुन्छ।
प्रभुको लागि टाइमिङ दिनुहोस्। प्रभु तपाईँसँग बोल्न चाहनुहुन्छ, प्रभु त हरेक दिन बोल्न चाहनुहुन्छ। अब त्यो आवाजलाई तपाईँले चिन्नु भएको छ, छुट्याउनु भएको छ भने you are so great. तपाईँले यो एउटा कुरालाई चाहिँ अरूसँग असल गर्दै हुनुहुन्छ र तपाईँको सेवकाई अब शक्तिशाली हुँदै जाँदैछ। अब हामी दोस्रो कुरामा जानेछौँ। तपाईँले माग्दै हुनुहुन्छ तर पाउनु भएको छैन। दोस्रो कुरामा हामी जानेछौँ। धेरैचोटि हामी माग्छौँ, के को लागि माग्छौँ भन्दाखेरि चाहिँ तपाईँ आफ्नो नाम उच्च पार्नको लागि माग्छौँ। याकुब 4:3 पदमा साह्रो मिठो भनेको छ यो वचनले। आउन हामी सबैजना मिलेर हेरौँ न है। याकुब 4:3 पद मलाई साह्रो मनपर्छ यो वचन। आउनुहोस् म पढिदिनेछु, तपाईँहरूले सुनेर मलाई साथ दिनु होला। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि तिमीहरू आफ्नो अभिलाषा पुरा गर्नको लागि बेठिकसित माग्छौ। ल हेर्नुहोस् है, तिमीहरू माग्छौ तर पाउँदैन। मैले यहाँ अभिलाषाको कुरालाई चाहिँ जोड दिन लागेको। आज हामी यस्ता धेरै विश्वासी प्रभुका छोराछोरीहरू छौँ। हामी के को लागि मागिरहेको हुन्छौँ? मैले यो वरदान पाएँ भने त प्रभु मलाई त चर्चले कहाँ कुन स्थानमा राख्छ होला नि, म आज अहिलेको बुझ्ने भाषा म त भाइरल हुन्छ होला नि। अझ धेरै विश्वासीहरू चाहिँ मान्छेलाई देखाउनुको लागि चाहिँ प्रभुलाई मागिरहेको हुन्छ। प्रभुले कहिले पनि मान्छेलाई देखाउनुको लागि उहाँको सेवकाई तपाईँलाई दिनुहुन्न, उहाँको वरदान तपाईँलाई दिनुहुन्न, स्वर्गको अभिषेक तपाईँलाई दिनुहुन्न। यदि तपाईँ आफ्नो अभिलाषा, यदि आफूलाई नै उच्च पार्नको लागि, आफ्नो नाउँ मात्र मानिसहरूको लागि प्रसिद्ध पार्नको लागि माग्दै हुनुहुन्छ भने मण्डली तपाईँ होसियार रहनुहोस्। तपाईँले आजसम्म मागेको कुरा चाहिँ पाउनु भएको छ, किनभने तपाईँले आफ्नो नामलाई चाहिँ उच्च पार्नको लागि माग्दै हुनुहुन्छ। धेरैचोटि हामी प्रभुको कामको लागि होइन, आफ्नो महिमा पाओस् भन्ने धारणाले हामी प्रभुलाई मागिरहेको हुन्छ। मैले गरेको कहाँ प्रभुले गरेको त? चङ्गाइ गर्नुभयो है फलानाले, हो नि त दाजु, मैले चङ्गाइ गरिदिएको, प्रभुको नामै छैन, मैले पो हो नि, ल मेरो नाम पो आइदियो, म हुँ भन्ने भावना के। आजसम्म तपाईँले मागेको कुराहरू पाउनु भएको छ भने विचार गर्नुहोस्, तपाईँले कतिचोटि आफ्नो अभिलाषा पुरा गर्नको लागि माग्दै हुनुहुन्छ। प्रभु लाटो हुनु न, हाम्रो प्रभु गोज्याङ्ग्रो हुनु न, तपाईँलाई जे मागे त्यही दिने। एकजना बहिनीले अस्ति आएर मलाई प्रश्नमा आएर सोधिरहेको थियो, दादा मैले यस्तो कुराहरू मैले प्रभुमा देखिरहेको छु, किन मबाट त्यो कामहरू हुन सकेको छैन? अनि मैले बहिनीलाई यो सबै कुराहरूलाई जब लस्कर सिकाउँदै थिएँ, अनि त्यो बहिनीले भन्नुभयो, धन्यवाद दादा, त मैले खोजेको प्रश्नको उत्तर चाहिँ आज भेटाएको छु। म चाहन्छु आज तपाईँले पनि त्यो प्रश्नको उत्तर चाहिँ यी वचनबाट भेटाएको होस्। यदि तपाईँले आफ्नो अभिलाषा पुरा गर्नको लागि माग्दै हुनुहुन्छ, तपाईँको परिवारको नाउँ चलाउनको लागि, तपाईँको नाउँलाई उच्च दर्जामा राख्नको लागि, म यो हुँ भन्ने तपाईँले एउटा परिचय दिनको लागि यदि माग्दै हुनुहुन्न भने तपाईँले आफ्नो अभिलाषालाई आफ्नो परिवारको लागि मात्र तपाईँ माग्दै हुनुहुन्छ, तपाईँको व्यक्तिगत नाम उच्च पार्नको लागि मात्र माग्दै हुनुहुन्छ भने यहाँ भन्छ तिमीहरूले पाउँदैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनभने तिमीहरू बेठिकसित माग्छौ। प्रभुको महिमाको लागि माग्नुहोस् न, प्रभुले उहाँलाई तपाईँहरूलाई दिनुहुन्छ। आफू चाहिँ दिनभरि सुत्छ है, अनि भन्छ प्रभु म तपाईँको काम गर्न चाहन्छु। एक हप्ता फास्टिङ बस्यो, 40 दिन फास्टिङ बस्यो, त्यतिखेर चाहिँ एकदमै जोसिलो, 40 दिन सक्यो, एक हप्ता सक्यो, फेरि के हुन्छ, भिजेको मुसा जस्तै हुन्छ। अनि त्यो प्रकारको उपवास बस्ने व्यक्तिलाई, त्यो प्रकारको आलस्य जिन्दगी व्यतीत गर्ने व्यक्तिलाई के परमेश्वरले उहाँको शक्तिशाली काम दिएर ल छोरा तैँले चाहिँ गर्छस् है भनेर दिन्छ? होइन, दिँदैन। अनि यदि तपाईँ आफ्नो अभिलाषालाई पुरा गर्नको लागि प्रभुलाई माग्दै हुनुहुन्छ भने पनि तपाईँले आजसम्म माग्नु भएको कुरालाई चाहिँ पाउनु भएको छैन भने सोच्नुहोस्, बुझ्नुहोस्। तेस्रो बुँदामा जानेछौँ हामी। हामीले किन मागेको कुराहरू पाएको छैन, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। 3 पदमा मैले लिएर आएको छु। किनभने हामीले मागेको कुरा आजसम्म नपाउनु कारण के हो? हाम्रो हृदयको मूर्तिहरू चाहिँ हामीले नहटाएको कारणले पनि हो। जबसम्म तपाईँको हृदयको मूर्तिहरू हट्दैन नि तबसम्म तपाईँले कहिले पनि परमेश्वरलाई देख्न सक्दैन, उहाँको आवाजलाई सुन्न सक्दैन। के हो त्यो मूर्तिहरू भनेको? मूर्तिहरू भनेको दुई भागमा मैले विभाजन गरेको। पहिलो भाग चाहिँ मैले तपाईँहरूलाई भने काठबाट बनेको हुन्छ, धातुबाट बनेको हुन्छ, माटोबाट बनेको मूर्ति हुन्छ। तर आज मैले तपाईँहरूलाई बताउन खोजेको मूर्ति चाहिँ त्यो मूर्ति होइन, मैले अर्को मूर्ति बताउन खोजिरहेको छु। त्यो मूर्ति चाहिँ बाइबलले के भन्छ हामी हेर्नेछौँ। कलस्सी 3:5 कलस्सी 3:5 यसरी लेखेको छ, म पढिदिनेछु तपाईँहरूलाई।
यसकारण तिमीहरू जो संसारिक स्वभावको कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, जो मूर्ति पूजा हो। हेर्नुहोस् है, यहाँ मूर्ति पूजा चाहिँ के रहेछ बाइबलले भन्नु खोजेको? संसारिक स्वभावका कुराहरू हो, जसलाई चाहिँ बाइबलमा अझ धेरै भागमा उल्लेख गरेको छ। गलाती 5:19 तपाईँले 21 सम्म हेर्नुभयो भने त्यहाँ झन् धेरै कुरा भनेको छ। आमामा, यहाँ त 3-4वटा कुरालाई मात्रै ओगटेको छ। तपाईँले गलाती 5:19 देखि 21 सम्म हेर्नुभयो भने त्यहाँ झन् तपाईँले धेरै कुराहरू पाउनुहुन्छ। आज व्यक्ति, आज विश्वासीहरू आफ्नो हृदयभित्र चाहिँ यी कुरा राखिरहेको हुन्छ अनि भन्छ, प्रभु म सेवाकाई गर्छु। कहाँ हुन्छ हौ? अन्धले कहिले अन्धलाई दौडाउन सक्छ? नाइ, सक्दैन नि, होइन र? सक्दैन। तपाईँ आफ्नै हृदयभित्र यी मूर्तिहरूलाई तपाईँले राख्नु भइरहेको छ अनि भन्छु प्रभु म तपाईँको काम गर्छु, प्रभु मलाई दिनुहोस्। कसरी प्रभुले दिनुहुन्छ? आज म तपाईँलाई भन्न चाहन्छु, आज प्रभुको वचनले तपाईँलाई भन्दैछ, यदि तपाईँले मागेको कुराहरू आज पनि पाउनु भएको छैन भने म आज तपाईँलाई भन्छु, तपाईँको हृदयको ती मूर्तिहरूलाई हटाउनुहोस्। तपाईँहरू मेरो जीवनको मूर्तिहरू चाहिँ कुन हो भन्दाखेरि जब हामीले परमेश्वरभन्दा धेरै प्राथमिकता चाहिँ ती कुरालाई दिइरहन पुग्छौँ, चाहे त्यो जुनै पनि कुरा होस्, तपाईँले पैसा हुनसक्छ, अहिलेको समयमा ल्यापटप हुनसक्छ, मोबाइल हुनसक्छ, गर्लफ्रेन्डको बोयफ्रेन्ड हुनसक्ला, अन्य कि धेरै हुन्छ। यदि परमेश्वरभन्दा पनि धेरै तपाईँको प्रेम गर्ने, प्राथमिकता दिने कुनै पनि वस्तु छ भने तपाईँको लागि चाहिँ त्यो नै तपाईँको मूर्ति हो। अनि हामी प्रभुलाई माग्छौँ अनि भन्छौँ, गुनासो गर्छौँ, प्रभुले त मलाई दिनु नै भएन, मेरो प्रार्थना नै सुन्नु भएन। तपाईँको जीवनमा चाहिँ यी कुराहरू छन्, कसरी तपाईँले पाउनुहुन्छ? यदि तपाईँले तपाईँको प्रार्थनाको उत्तर तपाईँ चाहनुहुन्छ भने तपाईँ परमेश्वरको वचनमा आधारित जिउन पर्छ। दोस्रो कुरा, तपाईँको हृदयबाट, जीवनबाट चाहिँ यी मूर्तिहरू हटेको हुनुपर्छ, अनि मात्र तपाईँको प्रार्थनाको उत्तरहरू आउँछ। म पहिला एडिक्ट मान्छे, मलाई मेरो परिवारले माया मारेको मान्छे, म एउटा काम नलाग्ने मान्छे, मेरो नाम पनि थिएन, परिचय पनि थिएन। यो त मरेको भन्दा पनि, ए सरी, बाँचेको भन्दा पनि मरेकै बेस छ भन्ने सबैले त्यही सोचाइमा चाहिँ मलाई ल मरे पनि खाडी मुलुकमा गएर मर भन्ने धारणाले पठाएको मान्छे म। विश्वास नगरेको होइन, 15 वर्ष जति सेवा, 15 वर्ष भयो सेवकाईको जर्नीमा गरेको, तर पनि म आफ्नो जीवनमा आफै नै के थिएँ त, चिन्तित थिएँ कि मेरो जीवनमा यति धेरै बोझहरू थिए, यति धेरै त्यो कुराहरू थिए जुन कुराले चाहिँ म 7 दिन उपवास बसेँ हटेन, कति दिन उपवास बसेँ हटेन। जब मेरो जिन्दगी, जब मेरो फेस परमेश्वरसँग भयो नि भेट, त्यो कुराले मेरो जिन्दगीलाई डल्लै परिवर्तन गरिदियो। मैले 12 वर्ष विश्वास गरेर पनि स्ट्रगल गरेको कुराहरू चाहिँ मैले छोड्न सफल भएँ। कतिखेर? जब मैले परमप्रभुको आवाजले चिन्न थालेँ, जब मैले प्रभुलाई भेटाएँ, त्यसपछि मैले सबै कुराहरू मैले जीवनबाट हटाइदिएँ। त्यसपछि मैले गरेको हरेक प्रार्थनाको उत्तरहरू प्रभुले दिन लाग्न थाल्नुभयो। होइन, पहिला पनि मैले ग्रहण गरेको, बप्तिस्मा गरेको, वचन पनि दिइरहेको, एउटा लिडरको काम पनि गरिरहेको हो, तर पनि किन मेरो प्रार्थनाको उत्तर चाहिँ नआएको हो? धेरैचोटि चाहिँ हाम्रो प्रार्थनाको उत्तर रोकिनुको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीले आफ्नो हृदयको मूर्तिहरू चाहिँ नहटाएको कारण पनि रहेछ। जब मैले हृदयको मुटुहरूलाई मैले हटाएर प्रभुसँग मैले मेरो जीवनलाई व्यतीत गर्न थालेँ नि, मलाई एक समय अप्ठ्यारो
सुनिएन त।
सुनेन, सुनेन।
सुन्नु भइरहेको छैन मैले बोलेको?
हालेलुया, अहिले सुने है ब्रदर।
अनि त्यहाँनिर धेरै विश्वासीहरूले भन्नुहुन्थ्यो, अनि प्रार्थना त तपाईँले गर्दा प्रार्थनाको उत्तरहरू आउँछ ब्रदर, हामी कसैले पास्टर बाबालाई चाहिँ दिन सकौँ, हामीले तपाईँलाई नै दिनुपर्छ भनेर मानिसहरू आउँथ्यो। अनि म छक्क पर्थेँ कि मेरो जिन्दगीलाई देखेर, अनि किन त मेरो जीवनबाट चाहिँ ती कुराहरू हुन लागिरहेको थियो, प्रार्थनाको उत्तरहरू मेरो जीवनबाट किन फटाफट आइरहेको थियो भन्दाखेरि चाहिँ मैले यो हृदयको मूर्तिहरूलाई हटाउन लागेँ, साफ गर्न लागेँ।
मैले दैनिक मेरो जीवनलाई प्रभुमा 1 घन्टा 1.5 घन्टा प्रभुसँग बिताउने समयहरूलाई मैले बढाउँदै जान थालेँ। मेरो जिन्दगी यति धेरै शक्तिशाली शक्तिशाली हुँदै गए। त्यसपछि मानिसहरू त प्रार्थनाको विषयहरू चाहिँ मसँग लिएर आउन थाले। मान्छेको वर्षौँदेखि नबनेको प्रार्थनाको विषयहरू, रोकेको प्रार्थनाको विषयको मानिसहरू त त्यसपछि ओहिरो लाग्न थाले। अनि मैले उहाँहरूलाई, मेरो त यति जाम हुन्थ्यो कि उहाँहरूको त्यो पत्र पढ्दा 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 कागजको थुप्रो हुन्थ्यो, मलाई 1-1.5 घन्टा त उहाँहरूको नाम हेर्दै प्रार्थना गर्न नै लाग्थ्यो। त्यसरी मैले मेरो प्रार्थनाको जीवनलाई व्यतीत गर्न थालेँ जब मैले हृदयको मूर्तिहरूलाई हटाउन लागेँ। यदि तपाईँले पनि आफ्नो जीवनको हृदयको मूर्तिहरूलाई हटाउनु भएको छैन भने मण्डली, आजसम्म तपाईँले गरेको प्रार्थनाको उत्तर आउनु भएको न कारण पनि त्यही हो, प्रार्थना रोकेको कारण पनि त्यही हो। तपाईँ आफै नै ती कुरोहरूमा तपाईँ लडिरहनु भएको छ, मूर्ति ठम्याएर बस्नु भइरहेछ एउटा विश्वासी भएर पनि भने चाहिँ तपाईँ आजसम्म तपाईँको प्रार्थना रोक्नुको कारण त्यो पनि हो। चौथो कुरामा जानेछु। हामीले माग्छौँ किन पाइरहेको छैन भन्दाखेरि चाहिँ प्रभुले दिनुभएको छ एउटा काम, तर त्यही काम पनि तपाईँले के गर्नु भएको छैन, सहज तरिकाले गर्नु भएको छैन। फेरि पनि भन्न चाहन्छु, जुन कुरा प्रभुले तपाईँलाई दिनुभएको छ, ल हुनसक्छ तपाईँको लागि त्यो एउटा मात्र वरदान होला, हुनसक्छ तपाईँको लागि त्यो एउटा साधारण वरदान होला, र तपाईँ के हुनुहुन्न, त्यही एउटा प्रभुले दिनुभएको कुरामा तपाईँ के हुनुहुन्न, विश्वास योग्य हुनुहुन्न। मत्ती 25:24 र 25 मा पढ्न चाहन्छु। यहाँनिर चाहिँ तीन किसिमको विश्वासी जीवनलाई मैले तुलना गर्न मन पराएँ ताकि तपाईँहरूलाई बुझ्नलाई सजिलो होस्। यहाँनिर चाहिँ तीन प्रकारको व्यक्तिलाई चाहिँ प्रभुले के दिनुभएको छ, सिक्का दिनुभएको छ। एउटालाई 5 सिक्का दिएको छ, एउटालाई 2 सिक्का दिएको छ, एउटालाई 1 सिक्का दिएको छ। तर मैले 1 सिक्का हुने व्यक्तिको विषयलाई चाहिँ पढ्न मन पर्यो। उसले के भन्छ भन्दाखेरि चाहिँ, मलाई थाहा थियो कि प्रभु, म 1 सिक्का हुनेले चाहिँ के भन्छ, मलाई थाहा थियो कि तपाईँले मलाई यसरी नै खोज्नुहुन्छ भनेर, त्यही भएर मैले त यसलाई लगानी लगाएको छैन, ए मैले त माटोभित्र लुकाएर आएको छु प्रभु लिनुहोस्। आज धेरै विश्वासीहरू त्यही जेनरलमा विश्वासीहरू छ, प्रभुले जुन गिफ्ट दिनुभएको छ त्यही एउटा गिफ्टलाई चाहिँ के गर्न सकेको छैन, बढाउन सकिरहेको छैन। काममा ल्याउनुहोस् न, प्रभुको महिमामा ल्याउनुहोस् न, अनि पो प्रभुले तपाईँलाई अझै बढ्दै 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 तपाईँलाई एउटा शक्तिशाली बनाउनुहुन्छ। हामी आज धेरैचोटि प्रभुले दिनुभएको एउटा सानो वरदानमै चुकिरहेका छौँ। कसरी हामीले ठुल्ठुलो शक्तिशाली सेवकाई गर्न सक्छौँ? मैले तपाईँलाई भन्दैछु दिदी, मैले तपाईँलाई भनिरहेको छु, दाजु, मैले तपाईँलाई भनिरहेको छु, प्रभुले जुन कुरा दिनुभएको छ तपाईँले त्यो कुरालाई आजसम्म पनि इमान्दारीपूर्वक तपाईँले त्यो गर्नुभएको छैन। कसरी तपाईँ आज आशा गर्दै हुनुहुन्छ कि प्रभु मबाट किन मिराकलको काम, ठुल्ठुलो काम होस्, मैले पनि फु गर्दा मान्छे ढलोस्? ढल्छ नि बाबा। तपाईँलाई परमेश्वरले दिनुभएको त्यो एक सिक्का सम्मानको वरदानलाई तपाईँले परमेश्वरको महिमामा तपाईँले दिनु सक्नुभएको छैन भने आश नगर्नुहोस्। प्रभु लाटो हुनुहुन्न तपाईँलाई ठुलो ठुलो कुराहरू दिन्छ भनेर। त्यही भएर तपाईँ अझै पनि आफ्नो जीवनमा वरदानहरूलाई, सेवकाईलाई शक्तिशाली बनाउन चाहनुहुन्छ भने जुन कुरा परमेश्वरले तपाईँको जीवनमा राखिदिनु भएको छ त्यो कुरालाई इमान्दारीपूर्वक 2 सिक्काले 4 सिक्का बनाए जस्तै 5 सिक्काले 10 सिक्का बनाए चाहिँ तपाईँले पनि जुन वरदान पाउनुभएको छ त्यो वरदानलाई तपाईँले परमेश्वरको महिमाको लागि प्रयोग गर्दै जानुहोस्। म विश्वास गर्छु परमेश्वरले तपाईँलाई अझै वृद्धि गर्दै लानुहुनेछ उहाँको सेवकाईमा। हालेलुया। बुझ्दै हुनुहुन्छ? किनभने जुन
आमेन, आमेन।
विश्वासीले आज परमेश्वरले दिनुभएको कार्यलाई चाहिँ काममा परिणत गरेको छ भने त्यो विश्वासीलाई त मलाई विश्वास छ, त्यो विश्वासीले आउने दिनहरूमा शक्तिशाली प्रभुको काम गर्नुहुनेछ। याकुब 2:17 साह्रो मनपर्छ मलाई, फेरि पढौँ न हामी सबैजनाले। तपाईँहरू सुन्नु ल, धेरै झ्याउ झ्याउ हुन्छ होला। याकुब 2:17 पदलाई मैले 4:4 बुदामै भनिरहेको छु है। 2:17 लेखेको छ, म पढिदिन्छु, तपाईँहरू सुनेर मलाई साथ दिनुहोला। यसरी नै विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। एउटा काम चाहिँ, एउटा विश्वास चाहिँ काममा परिणत भएन भने कसरी एउटा आश्रित व्यक्ति हुनुहुन्छ? वचनले, याकुबको पुस्तकले हामीलाई स्पष्ट भन्छ कि काम बिनाको विश्वास चाहिँ के हो? मृत हो। आज धेरै मण्डलीहरूको विश्वास चाहिँ एउटा केमा परिणत भएको छ? मृत्युमा परिणत भएको छ। काम छैन, दिनभरि सुत्छ अनि आशा चाहिँ के गर्छ प्रार्थना गर्दा चाहिँ, ए मबाट त खतरा काम होस् प्रभु, मलाई खतरा चलाउनुहोस्। दिनभरि सुत्छ केटो, प्रार्थना चाहिँ छैन, सेवामा छैन। एउटा सानो दिएको सेवालाई पनि अभिभावकलाई पनि पुरा गर्न हिचकिचाउँछ, घमण्डी भन्छ, ए म भ्याउँदिनँ।
भन्नुहुन्छ भने कसरी तपाईँले ठुल्ठुलो काम गर्न सक्नुहुन्छ? जुन कुरा परमेश्वरबाट आएको हुन्छ नि, जुन अभिभार परमेश्वरले तपाईँलाई दिनुभएको हुन्छ नि, तपाईँ त्यो सानो अभिभारलाई पुरा गर्दै जानुहोस्। परमेश्वरले तपाईँलाई एक दिन ठुलो शक्तिशाली अभिभार पुरा गर्ने व्यक्ति बनाउनुहुन्छ। तपाईँ यदि आलस्य छ, तपाईँ अल्छी छ भने तपाईँको विश्वास एउटा मरेको विश्वास छ। मरेको विश्वासलाई कसले चाहिँ भन्छ ला भात खा? मरेको लासलाई कसैले भात ला खा भनेर त्यो लासले उठेर खान्छ र खाँदैन नि। पागल हो नि होइन र मरेको लासलाई भात दिन जाने मान्छे त। हाम्रो परमेश्वर पागल हुनुहुन्न। तपाईँको विश्वासै मरेको छ भने कसरी ल छोरा तँलाई म 10वटा वरदान दिन्छु बडा मेरो सेवामा भन्छ होला त? नाइ, पक्कै पनि भन्दैन। परमेश्वरको सेवालाई बढाउने व्यक्ति बन्नुहोस्। म अन्तिम भर्स भनेर मेरो वचनलाई टुङ्गाउन चाहन्छु, परमेश्वरको वचनलाई। यदि तपाईँहरूले आफ्नो जीवनमा यी चारवटा कुराहरू गर्दै हुनुहुन्छ भने तपाईँले अन्तिम कुरा चाहिँ यो चाहिँ गर्नुपर्ने हुन्छ। यदि सबै काम तपाईँको जीवनबाट भइरहेको छ होइन, तपाईँले भन्नु भयो भाइ यो सबै काम त मैले गरिसकेको छु, यो सबै कुरा मेरो जीवनमा भइरहेको छ, तर पनि अझै पनि मेरो जीवनमा प्रभुको काम भइरहेको छैन, वाइ? मैले सबै कुरा गरेको छु भाइ, सबै गरेको छु भने म तपाईँलाई आज यो 5 पदबाट द्वारा भन्न चाहन्छु, उहाँको समयलाई पर्खनुहोस्। फेरि म दोहोऱ्याउन चाहन्छु, 5 बुँदामा उहाँको समयलाई पर्खनुहोस्। हालेलुया। उपदेशकको पुस्तक 3 अध्याय, उपदेशकको 3:1 पद मात्र म पढ्न चाहन्छु। यता 1 देखि 8सम्म हेर्नुभयो भने त्यहाँनिर सबै समयको विषयमा बताएको छ, तर म चाहिँ एक मात्र पढ्न चाहन्छु। सबै कुराको लागि समय छ, आकाशमुनि सबै कार्यलापको चाहिँ बेला छ। यति मात्र मैले पढ्न चाहेँ, बाँकी तपाईँहरूले नै पढ्नु होला। यहाँनिर मैले जोड्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ हरेक कुराको चाहिँ समय राखेको छ। हिजो अस्ति एउटा बहिनीले मलाई सोध्दै हुनुहुन्थ्यो, दादा मेरो जीवनबाट किन प्रभुको सेवकाई भइरहेको छैन, म त शक्तिशाली सेवकाई गर्न चाहन्छु नि भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले भने बहिनी तिमी कति वर्ष भयो? बहिनीले भन्दै हुनुहुन्थ्यो म 21 वर्ष भएँ। विवाह गर्नु भएको छ? छैन। अनि तपाईँ अल्लारे बलारे भएको व्यक्तिलाई तपाईँको कुरालाई कसले चाहिँ विश्वास गर्छ? एउटा विवाहित परिपक्वता व्यक्तिहरूलाई दिन्छ। अनि मैले भने बहिनीलाई तपाईँको समय पुगेको छैन, त्यही भएर प्रभुले तपाईँलाई चलाउनु भएको, तर तपाईँ निरन्तर बढिराख्नुहोस्, परमेश्वरले आफ्नो समयमा आएपछि चाहिँ तपाईँलाई चलाउँछ चलाउँछ। धेरैचोटि हामीले प्रभुको समयलाई हामी पर्खन सक्दैनौँ। 2 वर्ष बाइबल कलेज पढ्यो भने केटो फायर भएर के भन्छ, म एउटा मिनिस्ट्री खोल्छु, म सेवकाई गर्छु भन्ने प्रकारको विश्वासी धेरै देखेको छु मैले। अनि त्यही विश्वासीहरूले पछि 2 वर्षपछि चर्चलाई बन्द गरेर फेरि पनि व्यापार खोलेको विश्वासी मैले धेरै देखेको छु। परमप्रभुको समयलाई नपर्खेर हो नि त। आज जतिजनाले यो वचनलाई सुन्दै हुनुहुन्छ नि, प्रभुले जबसम्म तपाईँलाई भन्नुहुन्न तबसम्म तपाईँले सेवकालाई चाहिँ थालनी नगर्नुहोस्। अभिषेक चाहिँ स्वर्गबाट आउने अभिषेकहरू हो। प्रभुले आफ्नो सेवकाई चाहिँ, स्वर्गको सेवकाई चाहिँ तपाईँलाई दिनुहुन्छ भने जबसम्म प्रभुले तपाईँलाई भन्नुहुन्न, जबसम्म उहाँको समयमा समय आउँदैन नि, तबसम्म चाहिँ तपाईँ एउटा शक्तिशाली व्यक्ति हुन सक्दैन। येशू ख्रीष्ट परमेश्वरको पुत्र स्वयं परमेश्वर हुनुहुन्थ्यो पनि उहाँले के पर्खिनु भयो? समयलाई पर्खिनु भयो। म्याच्योर्ड परिपक्वतापनलाई उहाँले पर्खिनु भयो। 16 वर्षको उमेरमा उहाँले सेवकाई गर्न सक्नुहुन्थ्यो होला, 20 वर्षको उमेरमै सेवकाई गर्न सक्नुहुन्थ्यो। त्यो बेलाको समयमा 30 भन्दा माथिको उमेर पुगेको मान्छेलाई चाहिँ म्याच्योर्ड व्यक्तित्वमा गनिन्थ्यो। अनि उहाँले जब 23 वर्षको उमेरलाई क्रस गर्दै हुनुहुन्थ्यो, त्यसपछि उहाँले आफ्नो सेवकाईलाई सुरुवात गर्नुभयो। अनि धेरैचोटि हामी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति शिक्षा पायो, अलिकति जोस आयो, अलिकति सिकिहाल्यो, आमामा केटाकेटीहरू त अहिलेको त म अब शक्तिशाली सेवकाई गर्छु, 2 दिनमै हेर्नुहोस् न, 6 महिनामा हेर्नुहोस् न, त्यो शक्ति जोस कहाँ हराएर जान्छ, कहाँ हराएर थाहै हुँदैन। म आज तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले अझै पनि माग्दै हुनुहुन्छ, अझै पनि पाउनु भएको छैन, तर तपाईँले परमेश्वरमा असल जिन्दगी व्यतीत गर्नु भएको छ भने म तपाईँलाई अन्तिममा भन्न चाहन्छु, परमेश्वरको समयलाई पर्खिनुहोस्। जब परमेश्वरको समय तपाईँको जीवनमा आउँछ नि, तपाईँ एउटा साधारण मानिस होइन, तपाईँ एउटा शक्तिशाली मानिस भएर जानुहुनेछ। प्रेरित 1:8 पद अनुसार तपाईँ एउटा शक्तिशाली व्यक्ति हुनेछ, तपाईँ एउटा गवाईको पात्र हुनेछ, उदाहरणको पात्र हुनेछ। तपाईँले गरेको सेवकाई चाहिँ पृथ्वीको अल्लो पल्लो छेउ जताततै परिचर्चा हुने हुनेछ। जब परमेश्वरले चलाउनुहुन्छ नि, तपाईँ चाहिँ एउटा पृथ्वीकै एउटा उदाहरण व्यक्ति हुनेछ। होइन?
अनि आज यही प्रकारले परमेश्वरले तपाईँहरू सबैलाई चलाउनु भएको होस्, मेरो प्रार्थना यही छ। आउनुहोस् छोटो प्रार्थना गरौँ। महान अनि जिउँदो जीवित परमेश्वर, हामी तपाईँको शरणमा आएका छौँ। धेरै खुसी छु तपाईँ परमेश्वरको वचनलाई हामीले फेरि पनि यो रात्रिकालीन समयमा सुन्न पाएका छौँ। आज हामी माग्छौँ तर पनि किन पाइरहेका छैनौँ भन्ने विषयमा रहेर प्रभु, आज हामीले पाँचवटा बुँदामा रहेर प्रभु थोरै वचनहरू तपाईँको हेर्ने मौकाहरू पाएका छौँ। हुनसक्छ पिता, आज कति कुराहरू हाम्रो जीवनमा यी कुराहरूमा एउटा एउटा कुरामा हामी चुकिरहेको हुन्छ होला, चुकिरहेका छौँ होला पिता। म प्रार्थना गर्न चाहन्छु यी सबै कमजोरीलाई हामी तपाईँको समक्ष ल्याउँदछौँ यस समय, अनि हामीलाई त्यो कमजोरीबाट प्रभु बलियो बनाउनुहोस् र तपाईँको महिमा गर्ने योग्यका छोराछोरी बनाउनु भएको होस्। वचन सुन्ने सुनाउने दुवैतर्फ तपाईँ रहनुभयो र परमेश्वरले याकुब 1:22 पद अनुसार वचन सुन्ने र आफूलाई धोका दिने होइन, तर वचन पालना गर्ने मण्डली बनाउनु भएको होस्। यी प्रत्येक तपाईँको छोराछोरीबाट तपाईँको ठुलो महिमा भएको होस्। आशिष माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन, आमेन। Hallelujah, praise the Lord.
आमेन, आमेन, हालेलुया।
यति समय लिनु होला।
Hallelujah, amen, amen, amen.
हामी ताली बजाएर धन्यवाद दिनेछौँ परमेश्वर हाम्रो भाइलाई। Hallelujah, praise the Lord.
Hallelujah, hallelujah.
Amen.
Thank you so much.
Hallelujah.
Hallelujah.
Amen.
Hallelujah,
Hallelujah.
Hallelujah, hallelujah. Thank you.
hallelujah. परमेश्वरको महिमा भएको होस्। हाम्रो पावल भाइलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। साँच्चै नै आशिषमय जुन त्यो वचनको लागि एकदमै धन्यवाद दिन चाहन्छु। आज हाम्रो बिचमा जुन वचनको खाँचो थियो त्यो वचन आज हाम्रो भाइद्वारा, भाइ चाहिँ माध्यम हुनुहुन्छ भने हाम्रो बिचमा पवित्र आत्मा स्वयं बोल्नु भएको छ। अनि वचनलाई हामी सुन्ने मात्रै होइन, तर हामी पालना गर्ने हुने छोराछोरी पनि हुनेछौँ है। आशिषमय वचनलाई एकदमै धन्यवाद दिन चाहन्छु। म चाहिँ साह्रै आशिषित भएको छु। हामी मण्डली परिवार नै जहाँसम्म लाग्छ हामी आशिषित भएका छौँ। आज हामीले माग्नुपर्ने, माग्दाखेरि नपाएको कुराहरू कसरी चाहिँ हामीले पाउँछौँ भन्ने कुराहरूलाई आज जोड दिनुभएको छ। अनि हाम्रो भाइलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी आशिषको लागि, आशिषमय वचनको लागि प्रभुले धेरै आशिष दिनुभएको होस्। यहाँको आत्मिक जीवनमा, भौतिक जीवनमा, शारीरिक जीवनमा पनि एकदमै आशिष दिनुभएको होस् भन्न चाहन्छु है। साँच्चै नै आज हाम्रो जीवन हामी कतिजना यस्ता छोराछोरी छौँ, हामी धेरै जसो मागिरहेका हुन्छौँ अनि कतिचोटि हामीले पाउँदैनौँ है। नपाएको कारण के रहेछ त? आज हाम्रो जीवनबाट हामीले मूर्तिहरू चाहिँ फालेका रहेनछौँ। त्यही भएको कारणले गर्दा अझ पनि हाम्रो जीवन त्यो पुरानो स्वभावहरू, पुरानो आदतहरू, पुरानो कुराहरू भएको कारणले हामीले मागेको कुराहरू चाहिँ पाउँदैन रहेछौँ है। आज पाउनको निम्ति चाहिँ हामी के गर्नु पर्यो? हाम्रो बिल्कुलै हामी चाहिँ नयाँ भएर सबै आदतलाई छोडेर र उहाँको ग्रहण योग्य एउटा छोराछोरी भएपछि बल्ल परमेश्वरले हामीलाई के दिनुहुने रहेछ त? उहाँको इच्छा अनि उहाँले हामीलाई उहाँको इच्छा अनुसारको दान वरदानदेखि लिएर सम्पूर्ण कुरा चाहिँ हाम्रो परमेश्वरले हामीलाई दिनुहुने रहेछ।